नेपाल टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेली श्रृङ्खला गोलमाल।
कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
अरे यहाँसम्म त मेरो आफ्नै जग्गा भइगयो नि। अलि यता त च्याप न, यता खन, यता यता अलि परसम्म।
यो त छिमेकीको पर्छ होइन र? मार्लान् नि फेरि। जानी जानी अर्काको सम्पत्तिमा आँखा लाउन हुँदैन थियो कि कसो?
ए ल मलाई नसिका कसको खानु हुने कसको खानु नहुने भनेर। खाने भनेकै अर्का त हो नि। अब पहिला यही बारी कहाँ यत्रो थियो र?
अब खै कत्रो थियो कत्रो थिएन, अब हामीले देखेको बेलादेखि यत्रा यत्रै छ।
मैले सुने त हो नि, कहाँबाट दिएको? अब पहिले यो जग्गा हाम्रो बाजेको पाला त्यही 2-3 आना थियो अरे। अब पछि चाहिँ छिमेकीको तान्दै बढाउँदै तान्दै बढाउँदै गएर यत्रो भएको।
यत्रो जग्गा मिच्दा पनि छिमेकी किन चुप लाएर बसेका होलान्?
त्यही त भने म भइदिए सिरुपाती खुकुरी प्रयोगमा ल्याउँथेँ।
नाप्थिस। यो गाउँमा रासन कसले पुर्याउँथ्यो? हाम्रो पुर्खाले। नुनको भारी कसले दिन्थ्यो? हाम्रो पुर्खाले। हो, त्यही नुनको सोझो गरे भएर जति ताने पनि चुप लाएर सहेर बसेको छ।
अन्न खान नपाए पो मान्छेहरू भोकमरीले मर्छन्। त्यही पनि हाम्रो देशमा कति कन्दमूलहरू छ, त्यही खाए हुन्छ नि। नुन नखाएर त मान्छेहरू मर्दैनन् नि। किन कुरा बुझ्दैनन् मान्छेहरू?
पोइजन खुवाउने भनेकै पहिला स्लोमा, त्यसपछि फ्रीमा, अनि बानी लागेपछि जति पैसा नि तिर्न राजी भइहाल्छन् नि।
भनाइको मतलब मैले बुझिनँ नि।
के बुझ्छौ तिमीहरू? पहिला रोग पत्ता नलागिकन उपचार पत्ता लाग्दैन। मेरो मतलब जसले रोगको भाइरस पहिला यो वायुमण्डलमा छाड्छ पछि त्यही कम्पनीको औषधि बजारमा आउँछ भन्न खोजेको।
लौ, कसैले नबुझ्ने र बुझेर पनि मौन बस्नुपर्ने विषय चाहिँ राजनीति रहेछ, होइन दाइ?
बल्ल बुझ्दैछौ। ल खान खान।
होइन चाहिँ भन्नु पर्यो ए रिसे, यति भन्न आएकोम गर। अब त्यो दिल दलले तिरको जग्गा मिचेकै हो गर, बेलैमाथि ख्याल गर, नत्र भने पछि फेरि सुकुम्बासी भन्नु पर्ला नि।
के अरे जग्गा मिचे रे? भन त्यो दिल जति बुढोले त हत्ती गरे त। अब त एक सहँदिनँ दुई सहँदिनँ। आज त्यो दिल जति बुढोलाई यो डन्चरले दुई फक्रा पारिदिन्छु।
ए रिसे, होइन चाहिँ भन्नु पर्यो एकछिन पखन, यसरी आवेगमा नआइज गर, तैँले गर्दा फेरि सबै सारा गाउँले दुःख पाउँछन् गर हुन् त।
भन कसरी दुःख पाउँछ हौ? आफ्नो पुर्खादेखिको जग्गामा यसरी छिमेकीले रातारात आएर जग्गा मिच्दा कसलाई रिस उठ्दैन हौ? तिमी आफै भन त पुच्छरे काका, तिम्रो करेसा बारीमा आएर कसैले साग रोप्यो भने तिमी सहन्छौ?
किन सहनु, म त पक्लकै पारिदिन्छु गर हुन् त। अब चाहिँ भन्नु पर्यो देशमा यत्रो सीमा मिचिँदाखेरि त चुप लाएर बसेका छन् गर, अब छिमेकी हुन् मर्दा पर्दाखेरि चाहिन्छन् गर, यसरी तातो रिस चाहिँ नगरे भए हुन्थ्यो क्या रिसे।
मर्दा पर्दा चाहिने छिमेकी भन्नेमा यसरी अर्काको जग्गै आएर मिच्नु त भएन नि। हटेर होइन डटेर लड्नुपर्छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ। त्यही भएर कि त्यो बुढो छैन कि आज म छैन। ल
होइन चाहिँ भन्नु पर्यो तातो रिस गरेर गयो गर यसले, मेरो भनिदिने काम मैले नि भन्दै गर, जान्छु घर।
होइन, मेरो आँगनमा त मजाले धुवाको मुस्लो पो छ त, के भएछ हँ? होइन, के गरेको हुँदैन तैँले यो?
देखेनौ खाना पकाउन लाग्यो कि? होइन, तिम्रो त आँखा पनि बिग्रेको छ के हो?
होइन, एउटा कुरो त म सानो स्वरले बोले पनि सुन्छु, यहीँ नजिकै छु।
अनि तँ त आज पुरै नेपाली पहिरनमा सजिएकी छस् त ओइ, कसलाई च्यालेन्ज दियो? ग्यास सकियो भनौँ भने पनि ल्याएको एक हप्ता भएको छैन, तँ त आँगनमै मजाले आगो बालेर खाना बनाउँदैछस् त ओइ।
लङ्कामा सुन्छ कान मेरो बुझ्छै भने जस्तै त हो नि बुढा। ग्यास भएर के गर्नु, हाम्रो देशको सम्पत्ति होइन क्यारे? अब कुन दिन पारीबाट ग्यास बन्द गरिदिन्छ अनि आगोमा खाना बनाउन अभ्यास गर्नु परेन?
होइन, केही न केही मेरो घरमा मजाले अनर्थ चाहिँ हुनै लाग्यो होला। पहिला पहिला एक औँथली यस्ता छोटा कपडा नलगान भन्दाखेरि अलिअलि फेसन त दिन परेको नि भनेर बस्ने मान्छे तँ आज त पुरै नेपाली पहिरनमा छेस् त।
नेपाली पहिरन किन नलगाउने बुढा? आजसम्म यही फेसनको नाममा अरूको नक्कल गरेर हामीले के पायौँ? नेपाली पैसा विदेशिनु मात्रै हो। म त अब आफ्नो देशको उच्च सम्मान गर्दै नेपाली पहिरनै लाउने हो बुढा।
तँलाई यत्रो दर्शन छाट्ने दिमाग त आफै त पक्कै आएन होला। भोटिट्याउले सहर थामेको भने जस्तो तँलाई यो सब मजाले कसले सिकाएर यसो गरे कि?
कसैले सिकाउनै पर्दैन नि, रेडियोले फुकेको फुकाइ छ, टिभीले देखाएको देखाइ छ, छिमेकीले सिमाना मिच्यो भनेर। त्यस्तो अर्काको सम्पत्तिमा आँखा गाड्ने छिमेकीको के भरोसा गर्नु हो बुढा? त्यसैले बुढा अब हामी स्वावलम्बी बन्नुपर्छ।
होइन है बुढी, असाध्यै राम्रो कुरा पो सुनाइस् त धेरै पछाडि। अब कुन दिन होइन है बुढा, आज त घाम पनि पश्चिमबाट उदायो त भनेर पनि मैले तेरै मुखबाट सुन्न बेर छैन।
ल किन नि फेरि त्यस्तो?
अब तैँले विदेशीको नक्कल गर्दिन भने सुन्न परिरहेछ, यो चाहिँ मजाले सम्भव होला जस्तो चाहिँ लागेको छैन बुढी।
तिमी पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, म त आफ्नो निर्णय बदर गर्दिनँ, बरु तिमी पनि सुरु गरे हुन्छ।
ल बुढी, तेरो कुरा पनि एक हिसाबले चाहिँ सोह्रै आना ठिक हो। हाम्रा वीर पुर्खाले घुँडा र खुकुरीको भरमा यो देशको स्वाधीनता रक्षा गरेकै हुन् नि। अब हेर बुढी, खुकुरी र भरुवा बन्दुकको समय हो र यो बोक्यो सिमाना कुद्यो गर्नलाई। यस्तो अवस्थामा त संवाद र सहमतिले समस्याको समाधान गर्ने होला। अब देशको उच्च ओहदामा बस्नेलाई केही मतलब छैन, तर म यहाँ तातेर केही हुँदैन बुढी। अहिले चाहिँ म लुगा फेरेर आउँछु।
हेर हेर यिनका बुद्धि, होइन राम्रो कुरा त यिनलाई कहाँ पच्छ? इन्डियाबाट सन्नी लियोनी आउँदाखेरि 5-5 हजार तिरेर हेर्न जाने मान्छे न परे। यस्तासँग राष्ट्रिय भक्तिका के कुरा गर्नु, बेकारमा समय खराब। अघि यो खाना पनि पाकिसक्थ्यो।
सोल्टी पो आउँदैछ त, फेरि काँधमा बन्चरो पनि छ। के भएछ? लङ्का जलाउन हिँडेको हनुमान जसरी पो आउँदैछ त। क्या सोल्टी, काँधमा हतियार राखेर कालापानीको युद्धमा हिँड्या हो क्या हो?
तिम्रो घरमा जुडोको खबर सुनाउन हिँडेको।
के रे, कसलाई के भयो र हाम्रो परिवारमा? तिमीलाई कसरी थाहा भयो नि?
थाहा हुनलाई मान्छे मरे हुनु पर्दैन, मान्छे मरेकै छैन त कसरी थाहा हुन्छ?
मर्दै नमरेको मान्छेको जुठो चाहिँ कसरी पर्छ हौ सोल्टी?
अब मर्छ नि त।
को मर्छ र? कसलाई मोठमा लडाएको छ र?
दिलदोज चिन्छ तिम्रो काका हो, त्यो बुढा आज मेरो हातबाट सकिन्छ।
किन सोल्टी, के गरेर मेरो काकाले?
अनि के त, अरूको पुर्खौली सम्पत्तिमा आँखा गाडेर आफ्नो बनाउनु खोज्नेलाई के पूजा गर्नु त मैले? आज त मार्ने हो।
कसको सम्पत्तिमा आँखा लाएर मेरो काकाले?
मेरो मित बाउको खाल्टो खन्दैछन् रे, त्यही खाल्टोमा राखेर त्यो बुढालाई आज पुरिदिने हो।
सुनेको कुराको पछि नलाग सोल्टी, देखेको कुरा त कति झुटा हुन्छन्। फेरि काकाले त आफ्नैमा खनेको छन्, मैले त देखेको।
के साँच्ची हो त सोल्टिनी?
अरूलाई ढाँटे पनि आफ्नै मुटुलाई कसरी ढाँट्न सक्छु सोल्टी?
है कहाँ हिमाल चुली चढ्न हिँडेको मान्छेलाई कुखुराको सुलीमा अल्झिने कोसिस नगर न सोल्टिनी। खोइ छोड मेरो बाटो।
छोड्न त हुन्थ्यो नि सोल्टी, तर आज एउटा डिसिजन नभई म छोड्दै छोड्दिनँ।
के डिसिजन हो फेरि?
माया हो, मलाई माया गर्छौ कि गर्दैनौ, यति कुराको डिसिजन चाहिएको छ मलाई।
यस्तो कुराको नि बाटो छेकेर डिसिजन हुन्छ त? पहिला कुरा हाम्रो लभै परेको छैन, लभ पर्नु पर्यो, डेटिङ बस्नु पर्यो, अनि पो हुन्छ त माया भनेको।
लभ त मैले गरिसकेँ, रह्यो कुरा डेटिङको। डेटिङ पनि अब जाऊँ न त, के बिग्रिया छ र? झन् आफू चाहिँ भाइको मायामा पनि भिलेन भएर आफ्नो माया बचाउन खोजिरहेको छु, सोल्टी चाहिँ कुरै बुझ्ने होइन।
हेत्तेरिका, कस्तो ठाउँ आएर फसेँ नि म।
के भो सोल्टी, मेरो कुराले बल्ल छोयो?
छोयो होइन सोल्टिनी, मेरो मन रोयो तिम्रो कुरा सुनेर। यो लभ सबको कुरा चाहिँ पछि गरौँला, अहिले चाहिँ म बाटो लागि।
मैले केही गरे पनि सोल्टीलाई आफ्नो बनाउन सकिनँ।
होइन कता गएर आछौ गर?
खनी भाँडो काना नराखेर बगलीमा राख्छन् कर।
होइन, किन यसरी टिमुर्केका कुरा गरेका छौ गर? आफू चाहिँ यहाँ कत्रो समय मिलाएर भेट्न आएको छु।
होइन, त्यो चुसेको आँपको कोयो कहाँ गएर तिमी यसरी बगालिया छौ?
होइन, को हो यो फेरि आँपको कोया?
तिम्रो बुढो नि शरीरमा मासु नभएर हाडमा छाला लेपन गरे जस्तो छ।
मेरो बुढो त्यस्तै भएर त तिमीलाई भेट्न आएकी। कतै हेर्नै पर्दैन कर, कोही पनि छैन, बरु यतै बसौँ न।
बुढीले आज कानमा किन खुर्सानी झुन्ड्याइन भनेको त यस्तो हुनलाई पो रहेछ। ठिकै छ, घरको साग जहिले खाए नि भइहाल्छ नि।
कता हराउनु भयो कर? म राम्री छैन र किन टोलाउनु भयो र?
टोलाएको होइन, यो त लोलाएको। घरमा श्रीमती छ, देशमा कानुन उस्तै छ, बदल्या बदलै छ कानुन। अब राष्ट्रिय स्तरको काण्ड सेलाउन नपाउँदै फेरि गाउँ स्तरको काण्ड सुरु होला कि भनेर विचार गरे नि।
कहाँ म त्यति शक्तिशाली छु र? म त हजुरलाई फसाउँदिनँ गर।
यो फसाउने नफसाउने भन्दा पनि फस्ने कि नफस्ने भन्ने सोचाइमा छु म त। आजकलका महिलाहरू पनि सबै कहाँ ठिक छन् र? त्यसैले मलाई त घरकै बुढी ठिक छ।
होइन, घरकै बुढी ठिक छ भनेदेखि अर्का बुढीसँग क्यार्ने गाला जोडेका छौ कर।
होइन आँपको कोया, तैँले भन्नु खोजेको के? कहाँ म तेरो बुढीसँग टाँसिन जानु, तेरै बुढी मसँग गाँसिन आएको। हेर, तेरो बुढीलाई बेलैमा तह लगा, नत्र दुःख पाउलास्।
अब मेरी बुढीको विषयमा तिमीले केही पनि सिकाउनु पर्दैन कर। यहाँ पनि मेरी बुढी त्यतिकै त कहाँ आइगयो र?
ओइ पुछारे, घरमा खाने चामल छैन, वस्तुलाई खुवाउने पिठो छैन, तिमीलाई त केही मतलबै छैन गर।
होइन, मलाई मतलब नभए के तेरा बाउलाई मतलब हुन्छ कर? होइन है बुढी, बरु मेरो दिमाग एउटा आइडिया आयो कर।
कस्तो आइडिया हो र? राम्रो त तिम्रो दिमागले पक्कै सोच्या छैनौ गर।
तेरो दिमागले सोच्छ राम्रो। ए बुढी, त्यो दिल धोजे भनेको स्त्री लम्बोट हो कर, त्यसलाई अलिकति पटाउन सक्यो भने हामी पनि ढलान घरमा बस्न पाइन्छ कर।
कसरी हो? मलाई त बुझ्ने गरी भन गर।
अब त्यो दिल धोजेलाई भेटिया ठाउँमा तैँले प्रेम प्रस्ताव राखिहाल्नु, बरु मलाई पनि यसो गाली गरे जस्तो गर्नु। अब ऊ तेरो मायामा हराउन थाल्छ अनि तँलाई दुर्व्यवहार गर्न खोज्छ कर। त्यही बेला ग्वार भनेर भन्नु, त्यसपछि त हामी माल्लामाल।
ए भनेपछि मेरो सम्पत्ति खान पछि लाग्यो तिमीहरू। ए खाला मेरो सम्पत्ति।
हेलो हेलो हेलो, ओइ म्याकुरी बोल्न हौ। टेलिकमको मालिक मेरो काका होइन, पैसा सकिन आँट्यो, बोल्न यार।
अलु भन के हो?
ए बल्ल बोली फुटो म्याकुरी।
त घाँसको त नि अनुहार पनि हेर्न मन छैन मलाई।
अहिले अनुहार चाहिँ नहेर्न त, बोल्न चाहिँ बोल।
होइन, कति चाहिँ सताउन सकेको हँ तैँले? तेरो कारणले गर्दा बाउले डिप्रेसनको औषधि खानु पर्यो। आमा उहाँ तनावले सुतिरहेकी छिन्। मेरो हुनै लागिसकेको बिहे पनि भाँडिदिस्। अनि त घाँसले चाहेको छ के भन् त?
माया, म तँलाई धेरै माया गर्छु खुइली, तँ अरूको भएको कसरी हेर्न सक्छु भन् त म्याकुरी? म
हेर्न नसके आँखा टाल्न त।
टेढो कुरा नगर्न यार। मैले तँलाई माया नगर्ने भए यतिसम्म गर्थेँ होला, सोच त आफै।
सोच्दिनँ म, मलाई चुर्रुम डुबाइहालिस्।
अब उतार्छु नि त, टाढा नजान यार प्लिज यार, म त मर्छु म्याकुरी।
ल ल मर, मरिहाल त, बाँचेर नि केही काम छैन। बरु मरिहालिस् भने क्रिया खर्चमा म पनि हेल्प गरिदिउँला।
ए कस्तो कुरो गरेको यार, एकचोटि छातीमा हात राखेर सोच त।
होइन, मैले छातीमा हात चाहिँ किन राख्नु हौ फेरि?
मैले हात राखिदिउँ भने अर्कै सोच्लिस्। नजिस्किन, पहिलाको दिनहरू याद गर त। के म प्रति 1% पनि माया छैन तँलाई?
माया भएर के गर्नु नि, बेहोरा नै किचक जस्तो भएपछि।
अब म पुरै सुध्रिन्छु, प्लिज I love you भन्न यार।
भन्दिनँ अहिले।
मलाई 1 घन्टाभित्रमा जसरी भए पनि डिसिजन चाहियो, नत्र भने त म मर्न सक्छु है, मेरो ज्यान पनि जान सक्छ, याद गर।
ल हजुर, हस्, 1 घन्टाभित्रमै दिउँला डिसिजन। मोबाइल हेरेर बसिरह, अनि डिसिजन पाएपछि तुरुन्त मलाई फोन गरिहाल ल।
ओके हस् खैले।
तुम्हें लगी तो नहीं? I am sorry, मैं ठीक हूँ।
अरे ओ, के गरेको तिमीले? मैले यहाँ टिभी हेरिरहेर बसिरहेको बेला किन बन्द गरेको तिमीले?
मैले सबै मजाले देखाएको छु। म तँ जस्तो आँखा भयो कि नेत्रविहीन होइन।
के भन्न खोजेको बुढा तिमीले? मैले त केही पनि बुझिनँ त।
के बुझ्थिस् त? बिहान त तैँले मलाई सिकाइरहेको थिइस् त मजाले विदेशीको नकल गर्न हुँदैन भनेर। अनि टिभीमा चाहिँ तैँले अहिले हरिवंश आचार्यको सिरियल हेर्दै थिइस् होइन?
विदेशीको नक्कल पो नगर्ने त।
अब सिरियलै हेर्न नहुने त होइन नि, कति नेपाली फिल्महरू त अरूकै कपी गरेर बनाएका छन्।
अरूले के गरे मलाई के पनि थाहा छैन, तर मेरो घरमा आजदेखिबाट नेपाली च्यानल बाहेक के पनि चल्दैन। तँलाई हेर्न मन लाग्छ हेर, हेर्न मन लाग्दैन नहेर।
ए बुढो, कुमकुम भाग्य चाहिँ हेर्न देऊ न ल।
कुममा भाग्य हुन्छ? हँ? कुममा भाग्य हुन्छ? भाग्य भनेको त छैटीको दिन भावीले निधारमा लेखिदिया हुन्छ। आजदेखि टिभीमा अरू च्यानल देखेँ भनेदेखि यो टिभी सिभी फुटाइदिन्छु। अनि ए गौँथली, मेरो यो अर्को कोटमा आइरन गरिदिस् त।
गरे छैन बुढो।
के गरिदिए त? मजाले टिभी हेरेर नभ्या होला होइन?
त्यस्तो होइन के बुढो।
अनि कस्तो त?
तिमीले पनि त विदेशीको नक्कल नगर्ने, आफ्नै देशमा जे छ त्यसैमा रमाउने भनेका थियौ नि। कोटमा आइरन लगाइदिनु पर्यो भनेर आइरनमा यसो हेरेको त मेड इन इन्डिया भनेर लेखेको रहेछ। अनि कसरी आइरन लाउनु त, त्यही भएर लगाइदिनु नि।
अल्छीको बात धेरै, भदुवालाई भात धेरै भने जस्तो। अनि मेरो त्यो उद्रिया टी सर्ट चाहिँ सिलाइदिस् त?
कहाँ पारेर सिलाउनु नि, छैन बुढो।
अनि त्यो चाहिँ किन नसिलाकी त?
कसरी सिलाउनु त के, सियो पनि हाम्रो देशमा बन्या होइन रहेछ। अनि
थुक्क जिन्दगी साला, अरूको नकल नगरिकन बाँच्न कति गाह्रो छ है नेपालीलाई। युवाहरू सब खाडीमा गएर पसिना बगाइरहेछन्, स्वदेशमा गरेदेखि के हुँदैन। अब पनि युवाहरूको विषयमा सरकारको ध्यान नजाने हो भनेदेखि कुन दिन नेपालीहरू शरणार्थी हुन बेर छैन।
कस्तो घर पर्ने कुरा गर्यौ बुढा, तिमीलाई भोक पनि लागेको होला। मैले किचनमा मकै भटस भुटेर गुन्द्रुक साँधेर राखेको छु, हिँड खानालाई जाउँ। ल।
पखाल लाग्ला, चकटी तानेर बस।
ठिक छ। अनि आवारा के भयो तँलाई? चुर्न पर्यो क्या? चुप लाएर बस्न सक्दैनस्?
बस्ने अवस्थै छैन म्याकुरी।
भनेपछि तँलाई पिलो आएछ क्या?
मुटु रोग लागेको छ म्याकुरी।
होइन, कस्तो मुटु रोग लाग्यो तँलाई? घुम्ने लाग्यो बोको जस्तो फन फनी घुम्नु पर्ने।
ए ल्याङ नगर्नु न म्याकुरी, एक घन्टाभित्रमा जिन्दगीको सबभन्दा धुरन्धर डिसिजन हुनेवाला छ आज मेरो।
ए भनेपछि फोन गरिरह तैँले? गर्ने भइस्, गर गर।
गर्ने कि मर्ने हो है। बहुत तनावमा छु काका आज म, बहुत तनावमा छु, यस्तो टेन्सन छ नि मलाई काका।
गयो केटो, पागलै बनाई त्यो खुइली भन्ने केटीले यसलाई। नाम पनि कस्तो थियो खुइली रे, कसले राखे नाम यो? त्यसको नाम राख्ने बेला त पण्डित बाजेले लगाएको थिए क्या।
के भतिजोलाई मात्रै गाली गर्छौ? आफ्नो कहानी पनि सम्झ न। अलिकति खटपट भयो कि खाएर बबाल मचाउँथ्यौ, याद छ तिमीलाई?
याद छ नि, एकचोटि तेरो बार्दली भनेर हेर त, अस्मिताको बार्दलीमा छिरेछु।
ए याद छ?
यो ढाड दुखेको बेला चाहिँ खुब याद आउँछ। के हो तेरो मुखमा त एकाएक ग्रहण लागेको देखियो नि, के भयो?
मोबाइल नै टोइलेटमा खस्यो, म टोइलेट सोइलेट फोडिदिउँ म्याकुरी।
के रे?
हुन्छ पढ्दै जा।
ल
हुन त तँ यस्तो लुती खरेले के नै पढ्लास् र खोइ।
धने
अँ दिदी मोबाइल यता एकचोटि। ओए बन्दे, कहाँ छु तिमीहरू?
म यतै छु यार।
5-6 जना केटाहरू लिएर मेरो काका घरमा आइज त, टोइलेट फोड्नु पर्यो।
ल ल,
ल
यसले पनि कस्तो कस्तो काम लाउँछ यार।
ल पक पक, म किनिदिउँला अर्को तँलाई।
ए हो र, ल दौडिहालौँ न त। सिम पनि निकाल्नु छ त्यही नम्बरको, एकदम हतार छ क्या काका।
मैले कहाँ अहिले किनिदिन्छु भने हो त,
कहिले किन्दिनँ त म्याकुरी?
मोबाइल पसल गएको दिन
मोबाइल पसलमा चाहिँ कहिले जाने त?
मलाई फोन किनिदिनु मन लागेको थिएन,
फोन किन्दिन चाहिँ कहिले मन लाग्छ म्याकुरी?
त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि मोबाइल नकिनिदिने
अब अहिलेलाई सर्टकटमा त्यही बुझिरहेको।
भने पछाडि अहिलेको लागि म यसले नै भए पनि काम चलाउँछु, इमर्जेन्सी छ क्या म्याकुरी।
कहाँ मेरो मोबाइल लिएर गयो?
तेरिका कहाँ मऱ्यो होला त यो खुइली? टाइम।
सिद्धेको पनि 1 घन्टा भइसक्यो। यत्रो तनाव आइलाग्यो भने नि मेरो फोन अफ रहेछ भनेर बतासिएर अर्कैतिर हिँड्यो कि क्या हो।
बेबी कहाँ छौ? झन् 1 मिनट पनि ढिलो नगरी आऊ भनेको थिएँ गर। फास्ट आऊ फास्ट, पुछारे बाहिर गएका छन् गर, घरको पछाडिको बाटो हुँदै सुटुक्कै आऊ गर।
आमामामामा काका बहुत डेन्जर रहेछ नि हौ मान्छे।
ल फोनै पो काटिसकेछन् गर।
आज तँलाई म सिधाइदिन्छु गर। म यहाँ घरमा छँदा छँदै परपुरुषसँग क्यार्ने कुरा गरिछस् र।
नाटक हो क्या पुछारे, नाटक नाटक गर्न आफै सिकाउँछौ गर, अनि यति पनि बुझ्दैनौ।
यसो भए त राम्रो भयो गर।
कस्तो टेन्सन पर्यो नि, नखुली फेरि। काकाको 3-3 वटा तरुनीको फोन आएर जात्रा छ म्याक्री मा बोका रहेछ नि हाम्रो काका। फेरि फोन आयो, फेरि। के प्रभु,
आज बेलुकी मेरो घर नआऊ ल, बुढो आउँछु भनेको छ।
के काकाको आज निकाल्छु नि म।
कुकुरलाई घिउ पच्दैन भन्थे हो रहेछ। धने घाँसलाई माया गर्नु भनेको चाहिँ नि मेरो जिन्दगीकै ठुलो भुल भयो। फेरि मन त फर्किसकेको थियो क्या एकपल्ट होइन, तर त्यसले फोनै स्विच अफ गरेर मऱ्यो क्या। अब त त्यसलाई भेटौँ मात्रै न, टाउको साउको फोडिदिन्छु। बरु सुन न, तिमी पनि साथ देऊ ल।
ए भइहाल्छ।
ल जा डार्लिङ होइन।
फेरि ब्रेकअप। दुनियाँको सबैभन्दा बढी ब्रेकअप र प्याचअप हुने जोडी चाहिँ हाम्रै होला। थेत्तेरिका थुक्कै जिन्दगी। काकी काकी,
किन किन बोले?
आज है काकाको फोन बोकेर हिँडेको म त छक्कै परेँ। आमामामामामा फोन त आएको।
सुन सुन, म तँलाई पैसा पनि दिन्छु, तँलाई एउटा नयाँ मोबाइल पनि किनिदिन्छु केही नबोल, तैँले बोलिस् भने बर्बाद।
है।
ए धने, भन भन, अघि तैँले के भन्न खोज्दै थिइस् रे?
यो कुरो गोप्य नै राखौँला।
होइन होइन काकी, कुरा मिलिसक्यो। हाम्रो काका त कति गजबका मान्छे रहेछ नि। आमामामामा, म त छक्कै परेँ काकी है। घरि ठेकेदारको फोन आउँछ, घरि इन्सपेक्टरको फोन आउँछ, घरि नेताको फोन, कहाँसम्मको पावर हो बुढोको। अनुहार हेर्दा त त्यस्तो लाग्दैन बुढा। म त छक्कै परेँ काकी। आमामामा है काका।
देखिस् कस्तो बुढा पारेछस् तैँले। अझ भन्, अझ भन्।
अझ है काकी, अर्को कुन देशबाट पनि फोन आएको थियो काकालाई। त्यसले पनि मलाई लाग्छ ठुलै कुरा गर्न खोजेको थियो होला, मैले भाषा नबुझेर राखिदिएँ।
देखिस्,
बुझिस् बुढा कसको?
तेरै हो नि, अरूको बारेमा त सोच्न पनि सक्दिनँ है धनी।
होइन हो हो। आयो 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 हजुर आयो, कुकर बनाउने सिटी खोल्ने हजुर।
ओइ हेर त, भारतको सिआइडी जस्तो छ।
हामी बनाइहाल्छु। आयो हजुर आयो।
सिआइडी जस्तो छ रे, एकदम सिआइडी जस्तो।
हो जाउँ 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 जाउँ।
जोइन ओइ पक, तेरो घर कहाँ हो?
हाम्रो घर महोत्तरी छ हजुर। तपाईँको कुकर बिग्रिएको छ?
कुकर चाहिँ बिग्रेको होइन, हाम्रो देशको सिमाना बिग्रेको छ। बनाउँछस् कि सिमाना बिग्रेको चाहिँ तेरो अनुहार बिगारिदिउँ।
त भन्दैछु हजुर।
भो अब नभन, अस्ति तेरो बाजेले पनि आएर नेपाल पशुपतिनाथको देश हो भन्दै थियो त। पशुपतिको पति हटाएपछि के हुन्छ? हो तँ त त्यही देशको मान्छे पो रहेछस् त।
अब त अति भयो हजुर।
हामी नेपालीले चाहिँ गर्भवती भएको देखिस्?
त्यही त।
के गर्नुभएछ? किन पच्काउनु भएछ दोस्रोलाई?
हेर्नु नि दाइ, यो कुकर बनाउने न्युले सिमाना खोज्दै आएको रे, त्यो पनि इन्डियाको मोतिहारीबाट।
हामी महोत्तरी भनेछु।
अनि मैले त मोतिहारी भनेको सुने नि त।
हेर्नुहोस् कि भाइ, हामी सुन्छौँ मात्रै, तै पनि उल्टो। हामी काम त गर्छौँ तर फेसबुकमा। त्यो फेसबुकमा उफ्रिनुको सट्टा सबैजना मिलेर उहाँ सिमानामा गएर उफ्रिएपछि राम्रो हुँदैन? एक घन्टामै सबै सल्भ हुन्छ। यहाँ उफ्रेर के पाइन्छ?
सरी दाइ।
सरी दाइ, तपाईँ पनि नेपाली नै हुँदो रहेछ।
है के को सरी? अब देश कसरी बचाउने भन्ने कुरो छ यहाँ।
त हेर्नु न, त हामी काम गरेर खाने जो मान्छे छ उसले पिटिहालेछ।
सरी त भन्यौ नि त, अब के खुट्टै ढोकेर माफी माग्नु पर्ने हो र? सरी ल, भयो?
फेरि सरीको कुरो गरेछ। भारतीय मान्छे जो आएपछि किन कुट्ने? उनीहरू हाम्रो पाहुना होइन, पाहुना आएपछि पाहुनाको कुट्ने हो। उनीहरू त इज्जत गर्नुपर्छ, पाहुना हो हाम्रो, माया गर्नुपर्छ। उनीहरूको के गल्ती छ? सबै गल्ती छ त नेताको, इन्डियाको नेताको गल्ती हो नि। हाम्रो देशको नेताले हाम्रो बात बुझेछ कहिले? दुख सुखमा साथ दिएको छ? हो त्यस्तै हो उनीहरूको पनि। कुट्नु हुँदैन, माया गर्नुपर्छ, पाहुना हो नि, पाहुनाको इज्जत गर्नु पर्दैन?
दाइ, हामी पनि यहाँ धेरै उफ्र्यौँ कि फेसबुकमा उफ्रिए जस्तै गरी।
हो, ल जाउँ, ढिलो गर्नु हुँदैन,
जाउँ जाउँ जाउँ।
जसले रोगको भाइरस पहिला वायुमण्डलमा छाड्छ, पछि उसै त्यही कम्पनी।
मर्दा पर्दा चाहिने छिमेकी भन्दैमा अर्काको जग्गै आएर यसरी मिच्नु त भएन नि। हटेर होइन, डटेर लड्नुपर्छ भन्ने कुरा मलाई राम्रोसित थाहा छ। त्यही भएर आज त्यो बुढो छ कि
ग्यास ल्याए पनि सकियो भनौँ भनेदेखि एक हप्ताभन्दा भएको छैन। तैँले त यो पुरै आँगनमा चाहिँ आगो बालेर
होइन, कति सताउन सकेको तैँले? हँ, तेरो कारणले गर्दा बाउले।
सुनेको कुरामा पछि नलाग सोल्टी, देखेको कुरा त कतिहरू फेरि भन्छु।
कसैले सिकाउनै पर्दैन नि, टिभीले फुके।
हजुर, यो हो गोलमाल।